ल हेर्नु, पुरै केही छोडेन।
ध्वस्तै पारे हामीले, यो पनि छोडेनौँ हामीले।
ल
यो अहिलेसम्म बनाएको छैन यो, बनाउन सक्नु भएको छैन यो।
बनाउन लागिरहेछ, बनाउन लागिरहेछ।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
हामी कति डिस्ट्रक्टिभतिर पनि छौँ है, त्यो हुनु हुँदैन है भन्ने कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ कि हामी स्वास्थ्यमा बसेको मान्छे त्यसले दिने सेवा बिचरो फ्री सेवा हो दिने, त्यो एम्बुलेन्स भएको भए त गरिब जनताहरूले कति सेवा पाइरहन्थे नि अहिले पनि। त्यो अवस्था पनि छ कि त्यो हुनाले त्यस्ता कुराहरूलाई पनि अलिकति मनन गर्नुपर्छ तपाईँ हामीले जस्तो लाग्छ कि मलाई।
यो वीरको एम्बुलेन्स कि हजुरको वीरको एम्बुलेन्स हो? यो त ट्रमाको एम्बुलेन्स हो यो, यही एम्बुलेन्स भने
यो होइन, यो ट्रमाकै एम्बुलेन्स हो, यही हो। ल हेर्नु, पुरै केही छोडेन।
ध्वस्तै पारे हामीले, यो पनि छोडेनौँ हामीले।
ल
यो अहिलेसम्म बनाएको छैन यो, बनाउन सक्नु भएको छैन यो।
बनाउन लागिरहेछ यो।
होइन, यसबाट अघि नै हजुरले एकचोटि भन्नुभयो, मलाई त्यो कस्तो खड्क्यो कि त्यो मेरो मनमा होइन। अब 50वटा के भन्छ त्यसलाई सिपिआर मेसिन, मलाई थाहा छैन त्यो के हो होइन।
होइन, जस्तो 10वटा, जस्तो 8-10वटाले नपुगेर भन्नु होइन, त्यो लास्टमा जुन हामीले चेस्ट कम्प्रेस गर्छौँ अनि एम्बु जुन सास दिन्छौँ, मुटु चलाउन खोज्छौँ, त्यो इमर्जेन्सीमा एउटा दुइटा हुन्छ। हामीले 10वटाले नपुगेर हामी खोज्नुपर्ने बेला आयो कि त्यस्तो अवस्था रह्यो। त्यो भनेको we can't imagine that situation. त्यो गरियो र 2-3 घन्टामा 70-80 जनालाई त्यस्तै सिरियस बिरामीहरूलाई हामीले रिसिभ गरेका छौँ ट्रोमामा। त्यो अवस्था चाहिँ थियो त्यतिखेर।
सो यो सबैबाट चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ हामी कुनै विपद भइहाल्यो भने यो त आजको दिनमा चाहिँ यो त अब यो त मास किलिङै थियो होइन। यसमा यो म भन्छु हजुरहरूले जसरी लिनुहुन्छ, हजुरले अघि नै वरै भनिहाल्नुभयो, कुरै सकिहाल्यो होइन। यो लेभलको एटलिस्ट मेरो लाइफ टाइममा नहोला, हाम्रो लाइफ टाइममा नहोला होइन,
नहोस्
नहोस्।
होइन होइन नहोस् होइन। तर विपद के अब कतै न कतैबाट भनौँ न, भुइँचालोकै फेरि इक्जाम्पल मैले लिन सक्छु अथवा अन्य अरू केहीको इक्जाम्पल लियो भने हामी प्रिपेयर्ड चाहिँ 100% प्रिपेयर्ड चाहिँ छँदै छैनौँ, त्यति चाहिँ बुझ्यो होइन त।
भुइँचालोको कुरा
हस्पिटल्सहरू प्रिपेयर्ड छैन।
अब जति हुनुपर्ने हो त्यति छैनन्, अझै हुनुपर्ने छ केही हदसम्म त पहिलाभन्दा त केही इम्प्रुभ भएको छौँ हामी, तर चाहिँ चाहिने जति इम्प्रुभ छैनौँ।
अब The crunch मलाई कहाँ लाग्छ भने हामीलाई दिएकोमा हामी म्याक्सिमम् प्रिपेयर्ड छौँ। यसलाई यसरी मैले भन्छु, मलाई 10 रुपियाँ दिएर 20 रुपियाँको सामान मैले किन्न सक्दिनँ हो। अहिले हाम्रो सरकारी संयन्त्रमा स्वास्थ्यमा जति दिएको छ होइन, र निजीले ब्याकअप नगऱ्यो भने त अझ ऊ होला होइन, भनौँ न त्यसमा चाहिँ म्याक्सिमम् छ। जस्तो ट्रमा, सिभिल, टिचिङ अथवा वीर हस्पिटल या अन्य कुनै त नेपाल सरकारको कुनै न कुनै निकायबाट पैसा दिएर चल्ने संस्था हो, त्यसले दिएको त्यसले गरेकोले छ। र 72बाट हामी अहिले 82मा आएर कुरा गरिराख्दाखेरि हाम्रो डिजास्टर रेस्पोन्स चाहिँ has become quite robust if you go by time.
77वटा जिल्लामा डाक्टर अनिल म सोधिहाल्छु होइन, 77वटा जिल्लामा 7 प्रदेशमा पनि जान्न होइन, 77वटा जिल्लामा हामीसँग कतिवटा अस्पताल छ एउटा गिभ टेक? सरकारी अस्पताल कतिवटा होला ल?
77वटा जिल्लामा एउटा एउटा जिल्ला अस्पताल सबैमा छ।
त्यो जिल्ला अस्पतालको हालत के छ ल आजको दिनमा? मैले हजुरलाई सोधेँ, हजुर त एनएमएको प्रेसिडेन्टै हो, हजुरलाई नसोधे कसलाई सोधेँ?
होइन, आजको दिनमा यस्तो छ, प्रायः जिल्ला अस्पतालमा 15-20 जना छात्रवृत्ति करारका डाक्टर पुगेका छन्। यद्यपि त्यो विज्ञता अनुसार सामान नपुगेको हुनसक्छ,
सामान चाहिँ नपुगेको।
हुनसक्छ।
जस्तो तपाईँको काहीँ जिपीको डाक्टर साहब हुनुहुन्छ भने उहाँले डेलिभरी पनि गर्न सक्नुहुन्छ, उहाँले सिएस पनि गर्न सक्नुहुन्छ, होइन, अलिअलि सिम्पल फ्र्याक्चर्सहरू गर्न सक्नुहुन्छ होला, एपेन्डिक्सहरू गर्न सक्नुहुन्छ होला, होइन। सायद सबै जिल्ला अस्पतालमा एउटा न एउटा जिपी डाक्टर साहब पुग्नुभयो होला, तर एनेस्थेसिया मेसिन पुगेको हुँदैन, ओटी लाइट पुगेको हुँदैन, होइन। त्यसपछि तपाईँको सपोर्टिङ ऊहरू जस्तो एनेस्थेसियाको एसिस्टेन्ट होला, एनेस्थेसियाको डक्टर होला भनौँ न, त्यसरी चाहिँ पुगेको छैन, होइन। र बेसिकली के भने हामीले कुन लेभलमा कुन लेभलको सर्भिस कसरी डेलिभर गर्ने भन्ने पनि हाम्रोमा क्ल्यारिटी छैन कि।
जस्तो यसमा मैले थोरै के थप्न चाहेँ भने सञ्जय सर, जस्तो प्रायोरिटी जुन हामीले स्वास्थ्य चाहिँ बेसिक राइट्स हो भनेर भन्दै गर्दा तर बेसिक राइट्समा राज्यले हेरेको अवस्था छैन। यो चाहिँ म ट्रमाकै कुरा गर्छु। तपाईँले ह्युमन रिसोर्सको कुरा 2048 सालपछि धेरै अरू फिल्डहरूमा थपिए होलान्, जनसङ्ख्याको आधारमा जुन स्वास्थ्यमा थपिनु पर्ने हो थपिएको छैन। अघि हाम्रो अध्यक्षले भन्नुभयो प्रत्येक वर्ष 2500को दरले 5 वर्षसम्म 10,000 प्लस थप्ने भनेर अघिल्लो स्वास्थ्य मन्त्रीले चाहिँ कुरा ल्याउनु भयो, अर्थमा गएर रोकियो। र हामी के सोचिरहेछौँ भने अहिले ट्रमाकै कुरा गर्दा 700 कर्मचारी छन्, दरबन्दी छ 250, 268 जना दरबन्दी छ, अरू आन्तरिक स्रोतबाट गर्नुपर्ने छ। भनिसकेपछि जनशक्ति नदिने, ह्युमन रिसोर्स नदिने, अनि क्वालिटी भएन, डक्टरले टाइम दिएन भनेर उल्टो हामीमाथि चार्ज लाग्ने, यसले अनि कसरी सुध्रिन्छ? र अनि अर्को कुरा, दक्ष जनशक्ति बाहिर छौँ, फिल्डमै छ, ऊ बेरोजगार भएर बसिरहेको छ, होइन। जस्तो अब एकजना डाक्टरले कति एउटा बिरामीलाई 5 देखि 10 मिनट दिने भन्दै गर्दा उसले कतिवटा बिरामी हेर्न सक्छ? अब 100वटा बिरामी, 150वटा, कतिवटा बिरामी हुन्छ हेर भनेर एउटै डाक्टरलाई छोड्ने, अनि उसले चाहिँ कम्युनिकेसनका कुराहरू, इन्फर्मेसन दिने कुराहरू एडिक्वेट दिएन भनेर कन्ज्युमर अदालत जस्ता चाहिँ अदालत खडा गरिसकेपछि चिकित्सकहरू पलायनका कुरा, अनि यो डिजास्टर र एउटा यस्तै आपद विपद पर्दा मात्रै तपाईँहरू एकदम विशिष्टीकृत सेवा हो, तपाईँ विशिष्ट मान्छे हो भनेर अनि राज्यले कहिलेसम्म स्वास्थ्य सेवा चाहिँ लिन सक्छ, जनतालाई पुर्याउन सक्छ? र अनि अर्को कुरा जस्तो तपाईँलाई भनिदिउँ, कोभिडको बेला सबै कर्मचारीहरूले त तलब खायो होला, खाए।
मजाले खायो,
स्वास्थ्यमा डक्टरहरू र नर्सहरू, हामी स्वास्थ्यकर्मीहरू 2 हप्ता काम गर्ने, 2 हप्ता क्वारेन्टाइन बस्ने थियो। 2 हप्ता क्वारेन्टाइन बस्दा त हाजिर गर्न आउनु पाएन, क्वारेन्टाइन बसेको बेरुजु निकाल्छ राज्यले। भनेपछि क्वारेन्टाइन बसेको बेरुजु निस्क्यो, डाक्टर साहब तपाईँको चाहिँ त्यसलाई के हो, उ गर्न पऱ्यो कि तिर्न पऱ्यो कि हाजिर बुझाउनु पऱ्यो भनेर चिठी आउँछ हामीलाई। अनि हामी कहाँको चाहिँ राज्यले हेरेको स्वास्थ्यकर्मी भने त्यसरी।
मलाई एक
अनि क्वालिटी सर्भिसको कुरा र अहिले चाहिँ डाक्टरलाई सुरक्षित हुनुपर्छ, दरबन्दी बढाउनुपर्छ भन्दै गर्दा कतैबाट सुनिँदैन, अनि कसरी देशमा चाहिँ स्वास्थ्य चाहिँ राम्रो हुन्छ?
यसमा नयाँ अर्थमन्त्री र नयाँ के अरे स्वास्थ्य मन्त्री आइसकेपछि यसमा डेफिनेटली केही न केही काम त हुन्छ भन्ने मैले आश गरेको छु। अब डक्टर अनिललाई म रिक्वेस्ट गर्छु होइन, स्याड नभइहाल्नु होइन, स्याड नभइहाल्नु होइन। 5 वर्ष सरकार आयो भने चाहिँ केही न केही फेरबदल हुन्छ हजुर, त्यसमा डाउट छैन। त्यो लेभलको अकाउन्टेबिलिटी चाहिँ हुन्छ, त्यो मैले आशा गरेको छु। 5 वर्ष सरकार आउला भन्ने आशा पनि मैले गरेको छु।
जस्तो हामीले के आशा गऱ्यौँ भने जुन हाम्रा क्वारिजहरू छन् नि अहिले, तपाईँले जो आए पनि होइन, जस्तो स्वास्थ्य मन्त्री, अब प्रधानमन्त्री, अर्थमन्त्री जो आउनुहुन्छ, आइसकेपछि तपाईँले के गर्नु पऱ्यो, के एउटा मेसेज दिनु पऱ्यो भने यथास्थितिमा जति कुरा गरे पनि दरबन्दी क्रिएट गरेन, चिकित्सकहरू स्वास्थ्यकर्मीलाई अलिकति सम्मानजनक सुविधा भएन भने स्वास्थ्यको हिसाबले देश स्वस्थ रहँदैन है भन्ने कुरा भनिदिन पर्छ र त्यसमा चाहिँ लबिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मैले सञ्जयजीले जुन भन्नु नि 5 इयर्समा को गभर्मेन्ट आयो अथवा अब आउनेले भन्ने, I'm not very hopeful के।
ओके,
यसका मेरो कुरा के हो भने नि, पहिलो त हामी गलत नेरेसनमा हेल्थ सिस्टमलाई लगेका छौँ।
If you C, हामी एकदम डेभलप कन्ट्रीमा हेऱ्यौँ भने 6 महिना त आउटपेसेन्ट भिजिटलाई वेट गर्नुपर्ने सिस्टममा देशहरू छन्। अस्ति मात्रै क्यानाडामा एउटा चाहिँ इमर्जेन्सीमै हेर्दैन भनेर त्यत्रो हसल्स भएको सुन्यौँ। हाम्रोमा यहाँ हामीले के बनाइदियौँ, एक दिनमा सरकारी उसमा आएका सबै हेर्नु पर्यो हो। इमर्जेन्सी र रुटिन सर्भिस अथवा ओपिडी सर्भिस के हो, we never explain that, होइन। दोस्रो के, त्यो हेर्नु पर्यो, अनि त्यसलाई हामीले के बनाइदियौँ, स्वास्थ्य बिमा भनेर ल्याएर 3500 रुपियाँको 1 लाख रुपियाँ तपाईँ लिएर जानुहोस्। त्यो 3500को 1 लाख लिन आउने मान्छेलाई सेवा गर्ने मान्छेहरूको पपुलेसन तपाईँले बढाउनु भएको छैन। एक्स्ट्रा टाइम गरेको त पैसा दिने परे जाओस्, होइन। अनि कहाँनिर हो प्रब्लम भन्दाखेरि political leadership doesn't want to change the lens हो। एडमिनिस्ट्रेटिभ ऊहरूलाई त एक किसिमको यी डाक्टरहरू यिनीहरू खालि धेरै माग्छन् भने जस्तो कि they don't see कि हामी 5.5 वर्ष पढ्छौँ। सिम्पल मैले भने योभन्दा अगाडिको मन्त्रीज्यूले 2500 2700को दरबन्दी क्याबिनेट लिएर जानुभयो।
दरबन्दी। हो।
अर्थमन्त्रीले अस्वीकृत गरिदिनु, प्रधानमन्त्रीले अस्वीकृत गरिदिनु भयो, फाइन। अब हामीले अहिले बनाएको त जेनजीको सरकार, it has to change भन्ने, त्यहाँबाट मन्त्रीज्यू आउनुभयो, होइन। पुरानै डर के भन्दा त्यो पुरानो ओएनएम काम गरेन, फेरि 10वटा संस्थाको नयाँ ओएनएम भन्नुभयो, भन्दा भन्दै निर्वाचन आयो। गर्छु भन्नेलाई त त्यो ओएनएम के बिग्रिएको थियो त नि, आखिर त्यही मन्त्रीज्यूको विज्ञ सल्लाहकार त हुनुहुन्थ्यो नि त।